भयानक विस्फोटको मुखमा रास्वपा, बालेनको मनलाग्दीले कार्यकर्ता निराश, नेता तनावमा। दर्शकबिन, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यति बेला अस्वाभाविक उकुस मुकुसमा गुज्रिरहेको छ। उसको उकुस मुकुस मध्येको एक हो पार्टीभित्रको आन्तरिक कलह, जुन अहिले जिल्ला, नगर र प्रदेश अधिवेशनमा छताछुल्ल भएको छ। त्यस्तै दोस्रो उकुस मुकुस हो आफ्नै पार्टीको नेतृत्वमा सरकार हुनु, तर त्यो अर्कैले चलाउनु। यी दुई कारण रास्वपामा बढेको असन्तुष्टि र आक्रोश जुन कुनै बेला पनि विस्फोट हुने स्थितिमा पुगेको छ। पहिला कुरा गरौँ पार्टीभित्र बढेको आन्तरिक कलहको। अहिले रास्वपामा खास गरी दुई धार देखिएको हो। एउटा पुरानो रास्वपा जसले आफूलाई अर्ग्यानिक भएको दावी गर्छ र अर्को चुनावको मुखमा बालेन शाहसँगै आएको रास्वपा जसले आफूहरूकै कारण पार्टीले दुई तिहाई बहुमत ल्याएको ठान्दछ। यी दुई समूहको रसाकसीको कारण रास्वपाको 13वटा जिल्लाको अधिवेशन स्थगित भएको छ भने नेतृत्व चुनिएका ठाउँ पनि विवादरहित छैनन्। यस्तै विवादको कारण बागमती र मध्य प्रदेशको अधिवेशन अनिश्चित नै बनेको छ। बागमतीमा एक व्यक्ति एक पद गर्ने कि नगर्ने भन्ने विषयको विवादले उग्र रूप लिएको हो। बागमती सभापतिका दावेदार द्वय अच्युतम लामिछाने र वदन भण्डारीले एक व्यक्ति पद हुने भए पनि कोही पनि सांसद केन्द्रीय कमिटीमा जान नहुने तर्क गरिरहेका छन्। सांसद समेत रहेका उनीहरूले प्रदेश र पालिकाका कोही पनि सदस्य एवं पदाधिकारीले आगामी स्थानीय र प्रदेशको चुनावमा उम्मेदवारी दिन नहुने तर्क गरिरहेका छन्। मधेसमा त झन् यति धेरै लफडा छ कि त्यहाँका धेरै जिल्ला अधिकारीमै हानाहान भएको थियो। यसरी जिल्ला र प्रदेशमा भएको लफडाले केन्द्रीय महाधिवेशनमा पनि के हुने हो भन्दै कार्यकर्ताले चासो एवं चिन्ता व्यक्त गरिरहेका छन्। यति मात्रै होइन, विचार, सिद्धान्त, नीति, दृष्टिकोण र कार्यक्रमका मामलामा रास्वपा अत्यन्त कमजोर देखिएको छ। अधिवेशनमा नीतिबारे त छलफलै भएको छैन, जताततै नेतृत्वको लफडाको समस्या भएको छ। यससँगै सरकारको कामको कारण पनि रास्वपाभित्रै असन्तुष्टि चुलिएको छ। खास गरी प्रधानमन्त्री बालेन शाहको मनलाग्दी गतिविधिको कारण रास्वपाभित्र असन्तुष्टि बढेको हो, जुन कुरा रास्वपाका नेताहरू प्रमोद नेउपाने र विपिन आचार्य लगायतको फेसबुक पोस्टले पनि पुष्टि गर्छ। खासमा अहिले देखिएको नीतिगत र साङ्गठनिक अराजकताले रास्वपालाई ठूलै भाँडखालोमा जाक्ने निश्चित छ। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सुरक्षाकर्मी गस्तीमा आएपछि स्थानीयले प्रतिकार गरेका छन्। सुस्ता बचाउ अभियानको प्रवक्ता रविन्द्र जयसवालको अनुसार सीमा क्षेत्रमा रहेको खोला तरेर नेपालतिर गस्तीमा भारतीय सुरक्षाकर्मी छिरेपछि स्थानीयले प्रतिकार गर्दै रोकेका हुन्। हतियारसहित उनीहरू नेपाली क्षेत्रमा आए पनि स्थानीयले आउनुको कारण सोधेका थिए। अटेरी गरेपछि सबै स्थानीय जुटेर प्रतिकारमा उत्रिएका थिए। त्यसपछि केही समयमा उनीहरू फर्किएका थिए। यसै विषयलाई लिएर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा रक्षा मन्त्रीको खोजी गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले जेन्जी आन्दोलन हुलदङ्गामा परिणत हुनुमा जिम्मेवार भन्दै थप अनुसन्धान गर्न सिफारिस गरेका सुदन गुरुङ फेरि गृहमन्त्री नियुक्त भएका छन्। यसले आयोगको सिफारिस कार्यान्वयनमा प्रश्न उठ्नुको साथै सरकार आफैले प्रतिबद्धता गरेको भदौ 24को घटना छानबिनमा पनि अन्यल उत्पन्न भएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले जारी गरेको शासकीय सुधारको कार्यसूचीमा भदौ 24को घटना छानबिन गर्न एक साताभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने भनिएको थियो। तर 2.5 महिना बितिसक्दा पनि त्यस्तो समिति गठन गरिएको छैन। यसबीच मानवाधिकार आयोगले सार्वजनिक गरेको अनुसन्धान प्रतिवेदनले भदौ 23 र 24को घटनामा सुदन गुरुङ सहित अन्य केही व्यक्तिमाथि थप छानबिनको आवश्यकता औल्याएको सन्दर्भमा सरकारद्वारा घोषित उच्चस्तरीय समितिको खाँचो टड्कारो देखिन्छ। तर अहिले उनै गुरुङ दोस्रो पटक गृहमन्त्री बनेर आएकाले सरकारको शासकीय सुधार कार्यसूचीमा उल्लेखित यस्तै समिति गठन हुनेमा शङ्का उत्पन्न भएको छ। वीर अस्पतालमा कार्यरत 400 आवासीय चिकित्सक आन्दोलित बनेका छन्। तोके अनुसारको निर्वाह भत्ता नपाएको भन्दै बुधबार अस्पताल परिसरमा चिकित्सकहरूले कालो पट्टी बाँधेर आन्दोलन गरे। 72 घण्टाभित्र भत्ता नआए थप आन्दोलनको कार्यक्रम अघि सार्ने तयारी उनीहरूले गरेका छन्। चिकित्सकहरूको मागमा ऐक्यबद्ध हुँदै रेजिडेन्ट एसोसिएसन अफ न्याम्सले आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कम्प्युटर सेटिङ मिलाउँदा आर्थिक विधेयक पृष्ठ घटेको तर कन्टेन्टमा कमा र फुलस्टपसम्म केही पनि परिमार्जन नगरेको भनेर पटक पटक झुट बोलिरहेका छन्। अर्थ मन्त्रालयले बजेट भाषण सकिए लगतै प्रतिनिधि सभामा पेश गरेको आर्थिक विधेयकमा 467 पृष्ठ छ, जबकि अर्थ मन्त्रालयले एकपक्षीय रूपमा 4 पटक फेरबदल गरेर आफ्नो साइटमा 450 पृष्ठको दस्तावेज अपलोड गरेको छ। यसरी आर्थिक विधेयकको 16 पृष्ठमा कम भएको विषयमा सञ्चार माध्यमहरूले।
प्रश्न उठाएपछि पत्रकारहरूलाई माइक्रोसफ्ट वर्ड नै चलाउन नआउने भन्दै उनले झपारे र उनले सांसदहरूलाई पनि विचार नै नभएको भन्दै विगतको फाइल खोलिदिने धम्की पनि दिए। यसरी बजेटमा बेइमानी गरेको पुष्टि भइसक्दा पनि अर्थमन्त्री वाग्ले पनि आत्मविश्वासको साथ बोलेरै जनताको दिमाग भुट्न लागि परेका छन्। रास्वपाका थुप्रै सांसद मन्त्रीको लागि योग्य हुँदाहुँदै पनि प्रधानमन्त्री बालेन शाहले मनखुसी ढङ्गमा महावीर पुनलाई मन्त्री बनाएको भन्दै आलोचना हुन थालेको छ। खास गरी पार्टीको सहमति विपरीत पुनलाई मन्त्री बनाएको भन्दै रास्वपाभित्र असन्तुष्टि बढेको हो। महावीर पुनले रास्वपाको सहयोगमा म्याग्दीबाट स्वतन्त्र सांसद जितेका हुन्। उनलाई गृहमन्त्री सुधन गुरुङको पुनर्बहालीसँगै विज्ञान मन्त्रीमा नियुक्त गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी लमजुङको निर्वाचन रद्द गर्न र सभापतिमा निर्वाचित व्यक्तिको पद खारिज गर्न केन्द्रीय निर्वाचन आयोगमा उजुरी परेको छ। सभापति पदको उम्मेद्वारहरू हरिबहादुर धिताल, विजयरञ्जन पौडेल र नवराज पहाडीले सभापति पदमा निर्वाचित भनिएका अशोक सापकोटाको पद रद्द गर्न पुनर्निर्वाचन गर्न माग गरेका हुन्। जेठ 24 गते लमजुङ जिल्ला अधिवेशनमा जिल्ला सभापतिका अन्य पदहरूको अलावा जिल्ला सभापति पदमा जम्मा 5 जनाको उम्मेदवारी कायम भएको र सभापतिको पदमा भएको निर्वाचन अवैधानिक भएको भन्दै उनीहरूले उजुरी गरेका हुन्। सच्चाई केन्द्रको नाममा सिन्धुपाल्चोकका विभिन्न गाउँमा अन्धविश्वासको खेती मौलाएको छ। उक्त धर्ममा लागे असाध्यै रोग पनि बिसेक हुनेदेखि अनेक दुःखबाट मुक्ति पाउने भन्दै गाउँका सोझा नागरिकको दिमाग भुट्ने गरेको जनगुनासो बढिरहेको छ। कतिपय बिरामीले उनीहरूको कुरा पत्याएर औषधि खान छाड्दा मृत्यु समेत भएको बताएको छ। यससँगै केन्द्रलाई नागरिकको भावनामाथि खेल्दै आर्थिक हिनामिना गरेको पनि आरोप लाग्ने गरेको छ। अब सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाका नागरिकले भक्तपुरको दुवाकोट स्थित केएमसी अस्पतालमा उपचार गर्दा 25% सम्म छुट पाउने भएका छन्। शुक्रबार गाउँपालिकाका अध्यक्ष टपेन्द्र तिमिल्सिना र अस्पतालकी प्रशासकीय प्रबन्धक अर्चना थापाबीच भएको सम्झौता अनुसार सुनकोशीका नागरिकले उपचारमा 25% सम्म छुट पाउने भएका हुन्। उक्त सम्झौताको लागि विशेष पहल गरेका सामाजिक अभियन्ता राममणि न्यौपानेको अनुसार असार मसान्तसम्ममा बिरामीहरूले 50% नै छुट पाउनेछन्। त्यस्तै गाउँपालिकाका 10 जनासम्म अति विपन्न बिरामीलाई निशुल्क उपचार गर्न सहमति भएको उनको भनाइ छ। सम्झौता गर्नको लागि गाउँपालिकाका अध्यक्ष तिमिल्सिनासँगै वडा अध्यक्ष चक्र बस्नेत, ईश्वर तिमिल्सिना र पूर्ण महत पनि अस्पताल पुगेको सुनकोशीका स्थानीय देवराज तिमिल्सिनाले जानकारी दिएका हुन्। यसअघि सिन्धुपाल्चोककै बाह्रविसे नगरपालिका र त्रिपुरा सुन्दरी गाउँपालिकासँग अस्पतालले यस्तै सम्झौता गरिसकेको छ। नेकपा नेता वर्षमान पुनले बजेटसँग सम्बन्धित विधेयकमा मन्त्री परिषदले स्वीकृत गरिसकेपछि हेरफेर गरिएको विषय गम्भीर भएको अर्थमन्त्रीमाथि संसदीय छानबिनको माग गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै संसद नै विधेयकमा केही पृष्ठहरू हेरफेर गरिएको स्वीकार गरेकाले यसले विधि, प्रक्रिया र नैतिकताको प्रश्न उठाएको बताएका हुन्। मन्त्री परिषदद्वारा पारित भइसकेको विधेयक जस्ताको त्यस्तै संसदमा पेश हुनुपर्ने संवैधानिक र कानुनी व्यवस्था रहेको उनको भनाइ थियो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यति बेला अस्वाभाविक उकुस मुकुसमा गुज्रिरहेको छ। उसको उकुस मुकुस मध्येको एक हो पार्टीभित्रको आन्तरिक कलह, जुन अहिले जिल्ला, नगर र प्रदेश अधिवेशनमा छताछुल्ल भएको छ। त्यस्तै दोस्रो उकुस मुकुस हो आफ्नै पार्टीको नेतृत्वमा सरकार हुनु, तर त्यो अर्कैले चलाउनु। यी दुई कारण रास्वपामा बढेको असन्तुष्टि र आक्रोश जुन कुनै बेला पनि विस्फोट हुने स्थितिमा पुगेको छ। पहिला कुरा गरौँ पार्टीभित्र बढेको आन्तरिक कलहको। अहिले रास्वपामा खास गरी दुई धार देखिएको हो। एउटा पुरानो रास्वपा जसले आफूलाई अर्ग्यानिक भएको दावी गर्छ र अर्को चुनावको मुखमा बालेन शाहसँगै आएको रास्वपा जसले आफूहरूकै कारण पार्टीले 2/3 बहुमत ल्याएको ठान्दछ। यी दुई समूहको रसाकसीको कारण रास्वपाको 13वटा जिल्लाको अधिवेशन स्थगित भएको छ भने नेतृत्व चुनिएका ठाउँ पनि विवादरहित छैनन्। यस्तै विवादको कारण बागमती र मध्य प्रदेशको अधिवेशन अनिश्चित नै बनेको छ। बागमतीमा एक व्यक्ति एक पद गर्ने कि नगर्ने भन्ने विषयको विवादले उग्र रूप लिएको हो। बागमती सभापतिका दावेदार द्वय अच्युतम लामिछाने र वदन भण्डारीले एक व्यक्ति पद हुने भए पनि कोही पनि सांसद केन्द्रीय कमिटीमा जान नहुने तर्क गरिरहेका छन्। सांसद समेत रहेका उनीहरूले प्रदेश र पालिकाका कोही पनि सदस्य एवं पदाधिकारीले आगामी स्थानीय र प्रदेशको चुनावमा उम्मेदवारी दिन नहुने तर्क गरिरहेका छन्। मधेसमा त झन यति धेरै लफडा छ कि त्यहाँका धेरै जिल्ला अधिकारीमै हानाहान भएको थियो। यसरी जिल्ला र प्रदेशमा भएको लफडाले केन्द्रीय महाधिवेशनमा पनि के हुने हो भन्दै कार्यकर्ताले चासो एवं चिन्ता व्यक्त गरिरहेका छन्। यति मात्रै होइन, विचार, सिद्धान्त, नीति, दृष्टिकोण र कार्यक्रमका मामलामा रास्वपा अत्यन्त कमजोर देखिएको छ। अधिवेशनमा नीतिबारे त छलफलै भएको छैन, जताततै नेतृत्वको लफडाको समस्या भएको छ। यससँगै सरकारको कामको कारण पनि रास्वपाभित्रै असन्तुष्टि चुलिएको छ।
खास गरी प्रधानमन्त्री बालेन शाहको मनलाग्दी गतिविधिको कारण रासोपाभित्र असन्तुष्टि बढेको हो, जुन कुरा रासोपाका नेताहरू प्रमोद नेउपाने र विपिन आचार्य लगायतको फेसबुक पोस्टले पनि पुष्टि गर्छ। खासमा अहिले देखिएको नीतिगत र साङ्गठनिक अराजकताले रासोपालाई ठूलै भाँडखालोमा जाक्ने निश्चित छ। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सुरक्षाकर्मी गस्तीमा आएपछि स्थानीयले प्रतिकार गरेका छन्। सुस्ता बचाउ अभियानको प्रवक्ता रविन्द्र जयसवालको अनुसार सीमा क्षेत्रमा रहेको खोला तरेर नेपालतिर गस्तीमा भारतीय सुरक्षाकर्मी छिरेपछि स्थानीयले प्रतिकार गर्दै रोकेका हुन्। हतियारसहित उनीहरू नेपाली क्षेत्रमा आए पनि स्थानीयले आउनुको कारण सोधेका थिए। अटेरी गरेपछि सबै स्थानीय जुटेर प्रतिकारमा उत्रिएका थिए। त्यसपछि केही समयमा उनीहरू फर्किएका थिए। यसै विषयलाई लिएर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा रक्षा मन्त्रीको खोजी गरेका छन्।